राष्ट्रिय महोत्सव 2081 को समुद्घाटन समारोहका सभाध्यक्ष आदरणीय कृष्ण प्रणामी प्रतिष्ठान मुक्तिधाम इटहरीका अध्यक्ष आदरणीय हेमप्रसाद घिमिरेज्यू, यो कृष्ण प्रणामी प्रतिष्ठान मुक्तिधाम इटहरीको 46औं वार्षिक उत्सव तथा एमआरएस प्रणामी हस्पिटलको उद्घाटनका अध्यक्षज्यू श्री हेमप्रसाद घिमिरे, यस कार्यक्रमका विशिष्ट अति विशिष्ट व्यक्तित्वहरू श्री कृष्ण प्रणामी धर्माचार्य जगद्गुरु श्री 108 सूर्यनारायण दासज्यू, जो भारत सुरतबाट हामी कहाँ आइपुग्नु भएको छ, म उहाँलाई हार्दिक सम्मान र आदरभाव पनि व्यक्त गर्न चाहन्छु। उहाँलाई हाम्रो यो नेपाल राष्ट्र र कोशी प्रदेशको यस इटहरी धाममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यस्तै मङ्गलधाम कालिम्पोङबाट आउनुहुने गुरुजी श्री 108 मोहनचार्य श्री महाराज सन्त गुरु महाराजजी र यस समारोहमा उपस्थित संविधान सभाका माननीय सदस्यज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय सन्त महन्त एवं विदुषीज्यूहरू, कथावाचिका आदरणीय गुरु गुरुआमाज्यूहरू, यहाँ कृष्ण प्रणामी मन्दिर लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय प्रतिनिधि साथीहरू, जिल्ला प्रशासन कार्यालय सुनसरीबाट आउनुभएका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारी साथीहरू र यहाँ यस महत्त्वपूर्ण उद्घाटन सत्रमा पाल्नुभएका समस्त आमा दिदी बहिनीहरू, दाजुभाइ, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मलाई आज ज्यादै खुसी लागेको छ। यहाँ केही प्रसङ्गहरू आदरणीय अध्यक्षज्यूले व्यक्त गर्नुभयो। उहाँले व्यक्त गरिसकेपछि हामीले बोल्नुपर्ने विषयहरू मैले केही पनि देखिनँ। म यति मात्र भन्न चाहन्छु, आदरणीय हेमप्रसाद घिमिरेज्यू अध्यक्षज्यूले राखेका कुराहरूप्रति कोशी प्रदेश सरकारको तर्फबाट यहाँहरूप्रति हार्दिक सम्मान, आदरभाव र यहाँहरूका आगामी दिनमा अगाडि बढाइने समग्र कार्यहरूमा हाम्रो ऐक्यबद्धता र तपाईँहरूलाई साथ सहयोग रहने विश्वास दिलाउन चाहन्छु। हुन त एउटा यो नयाँ संरचना, नयाँ सरकार हो कोशी प्रदेश। यसका आफ्ना सीमाहरू छन्, भूगोलका सीमाहरू छन्, जनशक्तिको सीमाहरू छन्, आर्थिक सीमाहरू छन्, अन्य संवैधानिक कानुनी सीमाहरू, धेरै सीमाहरू हाम्रा छन्। हामीले त्यो सीमाभित्र रहेर गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूमध्ये सबै सेवा र कर्महरूमध्ये सबैभन्दा ठुलो सेवा र कर्म भनेको मानव सेवा हो। चाहे सरकारले गर्ने सबै प्रकारका काम कारवाही र गतिविधि हुन्, चाहे यस्ता सङ्घ संस्थाहरूबाट गर्ने कुराहरू हुन्, चाहे धर्म, विभिन्न धर्म र सम्प्रदायबाट, विभिन्न धर्मका विभिन्न शाखा महाशाखाबाट गर्ने कामहरू हुन्, यी सबै कुराहरू मानव सेवासित जोडिएका छन्। त्यस कारणले हामी समाजका अभिन्न अङ्गहरू हौँ। त्यो अङ्गका हिसाबले कोशी प्रदेश सरकार एउटा सार्वजनिक सम्पत्ति र तपाईँ हामी सबैको साझा कर्मथलो भएको हुनाले हाम्रा ध्यानहरू यी तपाईँहरूका सबै कार्यहरूमा जोडिनेछन्, तपाईँहरूको साथमा हुनेछौँ। म पुनः यसलाई दोहोऱ्याउन चाहन्छु। आज यहाँ आइरहँदाखेरि अलि अघि हाम्रा गुरुज्यूले भन्नुभयो, भारत राष्ट्रमा 6वटा अस्पताल र 50 भन्दा बढी महाविद्यालयहरू हामीले सञ्चालन गरेका छौँ भन्नुभयो। म उहाँहरूलाई हार्दिक साधुवाद र बधाई पनि भन्न चाहन्छु। यद्यपि मित्र राष्ट्र भारत ठुलो भूगोल, ठुलो जनसङ्ख्या, ठुलो इकोनोमी भएको एउटा मुलुक भएको हुनाले झट्ट हेर्दा ठुलो भए पनि अझै त्यहाँ धेरै कामहरू गर्न बाँकी होला उहाँहरूको। यस कामका लागि उहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तर हाम्रो देशमा, हाम्रो नेपालमा, हाम्रो प्रदेशभित्र जुन तपाईँहरू कृष्ण प्रणामी प्रतिष्ठानका तर्फबाट केही वर्ष अगाडि आफ्ना कार्यहरू प्रारम्भ गरेर एउटा मुक्तिघाटको यहाँ स्थापना गर्नुभयो, सञ्चालन गर्नुभयो। हाम्रा प्रदेशभित्रका र नेपालभित्रकै पनि सबैभन्दा राम्रो स्तरीय एउटा मुक्तिघाट होला भन्ने मेरो बुझाइ छ, किनभने सबै ठाउँमा हामी पुगेका छैनौँ, अध्ययन गरेका छैनौँ। त्यस कारणले यो एउटा अनुकरणीय काम भएको छ। यहाँ घाटमा गरिने कार्यहरू धेरै प्रकारका हुन्छन्, त्यसमध्ये कतिपय कार्यहरूमा हामी आइपुग्छौँ, कतिपयमा आइपुग्दैनौँ। तर यो मुक्तिघाट एउटा अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल पनि बनेको छ। धेरै मान्छेहरूले आफ्ना क्षेत्रहरूमा, आफ्ना ठाउँहरूमा घाट बनाउने कुरा गर्दाखेरि तपाईँहरूले इटहरीलाई गएर हेर्नुहोस्, त्यो मुक्तिघाटलाई हेर्नुहोस्, बुढीगङ्गा मुक्तिघाट, त्यहाँबाट तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्दा यहाँबाट सिकेर कतिपय ठाउँहरूमा बनाउने काम पनि सुरु भएको छ। तर अहिलेसम्म यतिको धाम घाट काहीँ पनि बनेको छैन। यसमा तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ। म यस कामप्रति पनि तपाईँहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै तपाईँहरूले अरू खालका विभिन्न धार्मिक सांस्कृतिक गतिविधिहरू गरिरहनु भएको थियो र केही वर्षबाट तपाईँहरूले एउटा अस्पताल बनाउने सङ्कल्प गर्नुभयो। अघि हेमप्रसाद सरले आफ्नो स्वागत मन्तव्यमा केही कुरा राख्नुभयो कि एउटा सङ्कल्प गर्नुभयो, उहाँहरूलाई साथ दिने वचनबद्धताहरू धेरै व्यक्तिहरूको आए र महागुरुज्यूले पनि यसमा वचनबद्धता व्यक्त गर्नुभयो। त्यो काम आज सार्थक भयो। सरकारले वा कतिपय प्राइभेट कम्पनीहरूले सरकारले सेवाका लागि प्राइभेट कम्पनी र व्यक्तिहरूले सेवा प्लस आफ्नो केही व्यापारिक प्रयोजनका लागि पनि अस्पतालहरू खोल्ने गरिएका छन्। तर आज एउटा धार्मिक सम्प्रदाय, हिन्दू धर्मभित्रको एउटा महत्त्वपूर्ण सम्प्रदायको रूपमा रहेको कृष्ण प्रणामी सम्प्रदायले एउटा 15 बेडको अस्पताल स्थापना गरेर पर्सि 1 गतेबाट सञ्चालनमा ल्याउँदैछ र उनले सङ्कल्प गरेको छ कि यहाँ चाँडै नै 200 बेडको अस्पताल स्थापना गर्ने र भविष्यमा त्यसलाई 500 बेडको अस्पताल विस्तार गरेर आम पब्लिकलाई सेवा गर्ने, निःशुल्क ओपिडी सेवा गर्ने सहितको उद्देश्य राखेर जुन गर्दै हुनुहुन्छ, यो हामी सबैका लागि अनुकरणीय, सिक्न लायक, हाम्रा लागि प्रेरणाको स्रोत बनेको छ। यसर्थ म श्री कृष्ण प्रणामी प्रतिष्ठान इटहरीप्रति हार्दिक बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस कार्यमा कोशी प्रदेश सरकारले पनि अहिले यो प्रदेशभित्र 14-15वटा आयुर्वेद अस्पतालहरू, 15वटा मेची प्रादेशिक अस्पतालसहित 15वटा विभिन्न जिल्लाका अस्पतालहरू सञ्चालन गरिएको छ। अरू केही हामी थप्ने क्रममा छौँ। यो सँगसँगै इटहरीमा स्थापना भएको तपाईँहरूको श्री कृष्ण प्रणामी मन प्रतिष्ठानद्वारा सञ्चालित मङ्गल राधिका सदानन्द प्रणामी हस्पिटल पनि हाम्रो एउटा महत्त्वपूर्ण सहकार्य हुने, साझेदारी हुने र आगामी दिनमा अगाडि बढेर यसका तर्फबाट मानव सेवा, मानव धर्ममा समर्पित हुने अस्पताललाई हामीले गर्न सक्ने खालका सरसहयोग, सहकार्य उपलब्ध गराउने कुरा म पुनः एकपल्ट तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले फेरि यहाँलाई आग्रह गर्न चाहन्छु, वास्तवमा हामीले सङ्कल्प गऱ्यौँ भने धेरै कामहरू हुन्छ। सरकार सङ्कल्प गर्छ, धेरै कुराहरूमा सङ्कल्प गर्दा गर्दै कहिलेकाहीँ कता कता चुक्न पनि पुगिन्छ, किनभने हाम्रा आवश्यकताहरू असीमित छन्। हाम्रा आवश्यकताहरू सबै क्षेत्रमा, सबै ठाउँहरूमा यो एउटा भर्खर विकासोन्मुख मुलुकको रूपमा रहेको नेपाल आफ्नो पुँजी निर्माण गर्न सकिरहेको छैन। राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्न नसकेका कारणले पुँजीको अभावमा आफूले भने जति यथेष्ट कार्यहरू अगाडि बढाउन सकिरहेको छैन। त्यसमाथि पनि प्रदेश सरकारहरू यी नयाँ नितान्त नयाँ सरकार हुन्, 7 वर्षको इतिहास छ।
सीमित साधन स्रोत मैले अघि भने र हामीले हाम्रो राजस्वलाई वृद्धि गर्न कर उठाउने क्षेत्रहरू नै हाम्रा धेरै छैनन्। एकातिर सेवा प्रवाह गर्ने स्थानीय तहले उठाउने गर्छ, अर्कोतिर सबै महत्त्वपूर्ण राजस्व र स्रोतहरू सङ्घीय सरकारको मातहतमा हुन्छ। हामी त्यसको बीचमा रहेको एउटा माइलो सन्तानको रूपमा वा नयाँ संरचनाको रूपमा भएको हुनाले हामीलाई यस कार्यमा अलिकति कठिनाइ छ। तर हामी राजनीतिक स्थायित्वसँगै हाम्रा केही क्षेत्रहरूका विकास गर्ने, केही क्षेत्रहरू बढाउने, राजस्व र आम्दानीहरू बढाउने कार्यमा पनि केही ध्यान दिइरहेका छौँ। जो मानव सेवामा समर्पित हुनका लागि हामीले हाम्रा राजस्वका क्षेत्रहरू बढाउने, राजस्वको दायराहरू खोज्ने र बढाउने काममा लागिरहेका छौँ। यसो भयो भने हामी अरू अरू कामहरूमा पनि जनताको बीचमा तपाईँहरूसित जोडिएर आउने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपालको सन्दर्भमा यहाँ आदरणीय जगद्गुरुहरू हुनुहुन्छ, महासन्तहरू हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ। मैले उहाँका अगाडि धर्म र संस्कृतिका धेरै कुराहरू गर्नको लागि मैले सुहाउँदैन भन्ने लाग्छ, तर पनि म एउटा कुरा आग्रह गर्न चाहन्छु। नेपालको आर्थिक विकास र समृद्धिका लागि, नेपालको समग्र विकासका लागि हामीलाई चाहिने जुन आर्थिक स्रोतहरूको परिचालन गर्नुपर्ने क्षेत्र हो, यो क्षेत्र फेरि धर्ममै छ। नेपाल एउटा यस्तो राष्ट्र हो जो सानो छ दुईटा छिमेकी मुलुकको तुलनामा। विश्वको मानचित्रमा नेपाल मध्यम खालको राष्ट्र पर्छ, तर हाम्रा दुई भीमकाय छिमेकी मुलुकहरू जहाँ एकातर्फ मित्र राष्ट्र भारत, अर्कोतर्फ मित्र राष्ट्र चीन, दुईटाका बीचमा हामी खुल्ला सीमामा रहेको एउटा सानो मुलुक हो। दुईटा मुलुकमा जम्मा विश्वको 40% मान्छेको बसोबास छ। मित्र राष्ट्र भारतमा विश्वको 20% मान्छेको जन्म बसोबास छ। मित्र राष्ट्र चीनमा त्यति नै मान्छेको बसोबास छ। हामी एउटा सानो राष्ट्र बीचमा छौँ। यो नेपाल जहिले पनि शान्तिप्रिय र नेपालमा विश्वको शान्तिप्रिय मुलुकहरूमध्ये उत्कृष्ट ठाउँमा हामी छौँ र हाम्रो देश हिन्दू धर्मको एउटा जननी मुलुकको रूपमा रहेको छ। म कुनै धर्म सम्प्रदायको पक्षमा वकालत गर्ने मेरो क्षेत्राधिकार पर्दैन, म चाहदिनँ। र मैले भन्नुपर्छ कि नेपाल हिन्दू राष्ट्रको एउटा महत्त्वपूर्ण जननी हिमालय पर्वतमा भएको राज्य हो। यहाँ हिन्दूहरूको आराध्य देव पशुपतिनाथ हाम्रो देशको राजधानी काठमाडौँमा छ र हाम्रो मित्र राष्ट्र भारतमा मात्रै हिन्दू धर्मावलम्बीहरू करिब 1 अरबको हाराहारीमा छ। हाम्रो देशमा जम्मा जनसङ्ख्या हामीले 2 करोड 91 लाख भन्छौँ, हाम्रो डाटाले त्यही देखाउँछ। तर हाम्रो मित्र राष्ट्र भारतमा करिब 1 अरब हिन्दूहरू छन्। हिन्दूहरूका विभिन्न सम्प्रदायहरू छन्। त्यो सम्प्रदायहरूले मान्ने पहिलो आराध्य देव भनेको पशुपतिनाथ हो। यदि हामीले हाम्रा बाटाघाटाहरू राम्रो बनायौँ, हाम्रा हवाई अड्डाहरू राम्रो बनायौँ, हामीले राम्रा नीतिहरू बनायौँ र हामीले मित्र राष्ट्र भारतमा रहेका 1 अरब हिन्दूहरूका बीचमा नेपाल आउनको लागि प्रेरणा प्रदान गर्यौँ र उनीहरू वर्षैपछि नेपाल आउने र त्यसको 1% मात्रै पनि मान्छे एक वर्षमा नेपाल घुम्न आउने, तीर्थाटन गर्न आउने हो भने 1 करोड मान्छेहरू आउन सक्छन्, 1% आउँदा। त्यो हाम्रा लागि निकै ठुलो कुरा हुनेछ र 2-3 दिन 4 दिन उनीहरू घुमफिर गरेर गयो भने हाम्रो देशको पुँजी निर्माणमा पनि यसले महत्त्वपूर्ण योगदान खेल्नेछ। अर्कोतर्फ हाम्रो देशमा लुम्बिनीमा विश्वका शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थान पनि हाम्रो ठाउँमा पर्छ। यस्तै भारत, चीन र पूर्वी एसियाका मुलुकहरूमा करिब 60-70 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरू विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान आउन चाहने मान्छेहरू छन्। त्यसको 1% मान्छे मात्रै हामीले नेपाल ल्याउने हो भने हामी हाम्रो धार्मिक पर्यटनबाट, धार्मिक पर्यटनको माध्यमबाट हाम्रो देशलाई हामी समुन्नत राष्ट्र बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई पुरा गर्न सक्छौँ। त्यसले गर्दा म कोशी प्रदेश सरकारको तर्फबाट नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, हाम्रा स्थानीय सरकारसित म सहकार्य गर्न चाहन्छु। हामीले 2082लाई कोशी पर्यटन वर्षको रूपमा घोषणा गरेका छौँ। त्यसको पर्सि मात्रै हामीले 3 जुरे मिल्के तेह्रथुम जिल्लामा उद्घाटन गर्दैछौँ। 82 सालभरि हामी हाम्रो पर्यटन वर्षलाई सघन रूपमा चलाउनेछौँ। यो आधार वर्ष मात्रै हो। त्यसपछि यसको माध्यमबाट हामी हाम्रो पर्यटनलाई बलियो बनाउने गरी विभिन्न खालका नीतिगत प्रबन्धहरू, कानुनी व्यवस्थाहरू, संरचनाको विकास गर्ने कुराहरू र विभिन्न मुलुकमा रहेका सबै प्रकारका धार्मिक पर्यटन लगायत सबै प्रकारका पर्यटकहरूलाई नेपालमा आमन्त्रण गर्ने हाम्रो प्रयास हुनेछ। यदि यो प्रयासमा हामीले 1% मात्रै सफलता हासिल गर्यौँ भने पनि नेपालको पुँजी निर्माणका लागि, नेपाल देशलाई सम्पन्न र धनी देश बनाउनका लागि चाहिने पर्याप्त पुँजीहरू हामी निर्माण गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ र यो कार्यलाई अघि बढाउनुपर्छ भनेर हामीले अहिले पहल गरेका छौँ। यस कार्यमा श्री कृष्ण प्रणामी प्रतिष्ठान र यहाँ आउनुभएका जगतगुरु महाराजजीहरू, जो मित्रराष्ट्र भारतबाट आउनुभएको छ, जो नेपालका विभिन्न पीठहरूबाट आउनुभएको छ र भारतका पनि विभिन्न पीठबाट आउनुभएको छ, म तपाईँहरूको यस कार्यमा हामीलाई प्रेरणा प्रदान गरिदिनु हुन, हामीलाई आशीर्वाद आशीर्वचन दिनुहुनको लागि म यहाँहरूसित आग्रह र अनुरोध गर्न चाहन्छु। र नेपाल राष्ट्रलाई हामीले अगाडि बढाउनका लागि हाम्रो पर्यटन क्षेत्रलाई समग्र विस्तार गर्ने, धार्मिक पर्यटन लगायत सबै प्रकारका पर्यटनहरूको उचित प्रबन्ध गर्ने काम गर्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। म यो विषयलाई संक्षेपमा यति मात्रै भने र आगामी दिनहरूमा यहाँहरूका सबै कार्यहरूमा जोडिने कोशी प्रदेश सरकार यहाँहरूका सबै कार्यमा सहकार्य गर्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। र अर्को एउटा अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले जुन यो नवाङ्ग 9 दिनको महत्त्वपूर्ण एउटा धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ, यहाँ दसौँ हजार मान्छेहरू आउनुहुनेछ। यही सम्प्रदायमा जोडिएका मान्छेहरू पनि 8-9 हजारको हाराहारीमा हुनुहुन्छ। यस क्षेत्रमा भने अरू विभिन्न धर्म सम्प्रदायका मान्छेहरू पनि यो धर्म सम्प्रदायद्वारा आयोजित यस कार्यक्रममा भाग लिनको लागि आउनुहुनेछ। म अर्को साल पनि पर्यटन वर्षको अवसर पारेर श्रीकृष्ण प्रणामी प्रतिष्ठानलाई कोशी प्रदेशको कुनै ठाउँहरूमा महत्त्वपूर्ण यस्ता अनुष्ठानहरू केही दिनको लागि चलाएर मित्रराष्ट्र भारत लगायत विश्वका विभिन्न भागबाट धर्मगुरुहरूलाई र धार्मिक पर्यटकहरूलाई नेपाल ल्याउन पनि तपाईँहरूले पहल गर्दै हुनुहुनेछ। त्यस कार्यमा कोशी प्रदेश सरकार तपाईँहरूसित आवश्यक सहकार्य गर्ने पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो मन्त्रालय के अरे पर्यटन तथा वन वातावरण मन्त्रालयले यसको नेतृत्व गरेको छ। म यो कामहरूलाई पनि अघि बढाउनको लागि मन्त्रालयलाई पनि आवश्यक निर्देशन दिनेछु र तपाईँहरूसित सहकार्य गर्नको लागि पनि म उहाँहरूलाई आग्रह अनुरोध गर्दै पठाउनेछु। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै आज यति महत्त्वपूर्ण कार्यक्रम जहाँ जगतगुरुहरू आउनुभएको छ, सन्तहरू, महासन्तहरू, विदुषीहरू आउनुभएको छ, उहाँहरूका बिचमा मलाई उभ्याएर तपाईँहरूले यसको उद्घाटन गर्ने, प्रमुख अतिथिको आसनमा बसाल्ने र मलाई जुन आदर सम्मान व्यक्त गर्नुभयो यसप्रति म कोशी प्रदेश सरकारकै तर्फबाट हार्दिक धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्दै म यसको पूर्ण सफलता 9 दिनको सबै कार्यको सफलतासहित हाम्रो सम्मुखमा तपाईँहरूले नयाँ वर्षको आगमनका लागि स्वागत पनि गरिसक्नु भएको छ। 2082 आजका 9 दिनपछि प्रारम्भ हुँदैछ र नयाँ वर्ष 2082 का सन्दर्भमा यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घ जीवन, हौसला र उल्लासपूर्ण ढङ्गले आफ्नो जीवनलाई अगाडि बढाउनका लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै र श्रीकृष्ण प्रणामी प्रतिष्ठानलाई नयाँ वर्षको स्वागत गर्ने क्रममा हामी सबैभन्दा तपाईँहरू एक कदम अगाडि हुनुभएकोमा धन्यवाद व्यक्त गरेर 1 गते हुने हस्पिटल उद्घाटनको औपचारिक उद्घाटनको र स्वास्थ्य शिविर सञ्चालनको लागि यहाँहरूलाई धन्यवाद र यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।